Is no such hard rule. So त्यति गर्दा भयो। अनि हजुरहरूले टोटल दुईवटा टास्क चाहिँ 1 आवरमा कम्प्लिट गर्नुपर्ने हो। 5देखि 10 मिनट चाहिँ चेक गर्नको लागि एक्स्ट्रा टाइम छुट्याउनु होला भनेर चाहिँ I would suggest. So task टूको के राइटिङको लागि चाहिँ बेसिकली त्यो हो। सो हामीले टास्क वान सक्यौँ। टास्क वान सकिसकेपछि टास्क वानमा कतिवटा क्याटेगोरी, सिक्स सेभेनवटा क्याटेगोरी थियो होला, त्यसबाट एउटा क्वेसन आउने हो है। अब टास्क टूमा चाहिँ सिक्सवटा क्वेसन टाइप छ यो है। सो यसबाट पनि हजुरहरूलाई एउटा क्वेसन सोध्छ। सो टोटल दुईवटा क्वेसन हजुरहरूले ट्याकल गरिसक्नु पऱ्यो, आन्सर फर्म गरिसक्नु पऱ्यो। कति मिनटमा? 60 मिनट्समा है। सो अब टास्क टूको कुरा गर्दाखेरि हजुरको सिक्सवटा जुन क्वेसन टाइप छ, सिक्सवटा क्वेसन टाइपमध्ये फर्स्ट क्वेसन टाइप चाहिँ छ ओपिनियन बेस्ड है। यसमा चाहिँ के गर्छ, इदर एउटा अर दुईवटा हजुरलाई के दिन्छ भन्दाखेरि स्टेटमेन्टहरू दिन्छ। यहाँ नर्मली दुईवटा दिएको छ है। सो त्यो स्टेटमेन्ट दिइसकेपछि हजुरलाई त्यसमा हजुरहरूको ओपिनियन के छ भनेर सोध्छ है। यहाँ क्वेसन के छ भनेर भन्दाखेरि, "Some people think that the best way to reduce crime is to give longer prison sentences" भनेर भनेको छ। क्राइम रिड्युस गर्ने एउटा बेस्ट वे चाहिँ के हुनसक्छ? जेल बस्ने जुन टाइम हुन्छ नि, जेलमा राख्ने टाइम, त्यो नै लेन्दी बनाइदिने। अब कोही क्राइमको लागि 1 इयर जेल थियो भने 3 इयर्स, 4 इयर्स बनाइदिने भन्न खोजेको है। Some people think that way. Others, however, believe there are better alternative ways of reducing crime. अरू मान्छेहरूले चाहिँ के सोच्दो रहेछन् भनेर भन्दाखेरि प्रिजन सेन्टेन्सेस लङ्गर बनाउनु भन्दा पनि अरू better alternative ways like education, rehabilitation, यस्तो यस्तो कुराहरूले चाहिँ we can भनेर भन्दो रहेछन् है। So what is your opinion on this भनेर भनेको छ। मैले यो जुन हाइलाइट गरेर राखेको टेक्स्ट छ यो र यसमा यो दुईवटा question type kind of similar हो है। यसमा डिस्कस बोथ भ्युज, डिस्कसनवाला क्वेसनमा चाहिँ हजुरहरूले दुईवटै भ्यू डिस्कस गर्नुपर्छ। यसमा पनि दुईवटै पोइन्ट अफ भ्यू डिस्कस गर्नुपर्छ। तर यसमा पनि ओपिनियन दिने हो, यसमा पनि ओपिनियन दिने। "Discuss both views and give your opinion" हो कि यसको खासमा क्वेसनको नाम। सो यसमा पनि दुईवटै भ्युज के अरे डिस्कस गरेर ओपिनियन दिने हो, यसमा पनि दुईवटै भ्युज डिस्कस गरेर ओपिनियन दिने हो। तर ओपिनियन दिँदाखेरि ओपिनियनको प्लेसमेन्ट is very important. अब दुईवटा क्वेसन टाइप चाहिँ कसरी चाहिँ डिफ्रेन्ट छ त भनेर भन्दाखेरि, क्वेसन हेर्दाखेरि ओके ओपिनियन भन्यो भने ओपिनियन बेस्ड भयो, "Discuss both views and give your opinion" भन्यो भने यो पार्टमा पर्छ है। But how the answer differentiates भनेर भन्दाखेरि, if opinion based छ भनेर what is your opinion मात्र सोधेको छ भनेपछि हजुरले फर्स्ट प्याराग्राफमै आफ्नो ओपिनियन मेन्सन गरिदिनु पऱ्यो। हजुरहरूलाई चाहिँ कुन बेटर लाग्छ त, के अरे क्राइम रिड्युस गर्न प्रिजनको सेन्टेन्सेस नै लङ्गर बनाउने कि अरू अल्टरनेटिभ वेज युज गर्न सकिन्छ, के बेटर लाग्छ, त्यो ओपिनियन हजुरले फर्स्ट प्याराग्राफमा दिनु पऱ्यो। अनि सेकेन्ड र थर्ड प्याराग्राफमा चाहिँ हजुरले सेकेन्ड प्याराग्राफमा फर्स्ट स्टेटमेन्ट, थर्ड प्याराग्राफमा सेकेन्ड स्टेटमेन्टलाई सपोर्ट गरेर दुईवटालाई सपोर्ट गर्ने है। हजुरले बायस्ड आन्सर दिन पाउनु हुँदैन। सो टोटल्ली सपोर्ट गरेर, दुईवटा स्टेटमेन्टलाई सपोर्ट गरेर गर्ने। अनि लास्टमा चाहिँ कन्क्लुजनमा फेरि आफ्नो ओपिनियन मेन्सन गरेर कन्क्लुड गरिदिने। बट टकिङ अबाउट यो क्वेसन नम्बर के अरे टाइप नम्बर सी, यसमा चाहिँ के हुन्छ भन्दाखेरि हजुरहरूले थर्ड प्याराग्राफको एन्डसम्म है, थर्ड प्याराग्राफको एन्डसम्म चाहिँ हजुरहरूको आन्सर एकदमै ब्यालेन्स हुनुपर्छ। हजुरको आन्सर पढ्ने मान्छेले ओके यो मान्छे चाहिँ कतातिर चाहिँ इन्क्लाइन्ड छ भनेर थाहा पाउनु भएन है। त्यतिखेरसम्म हजुरको आन्सर ब्यालेन्स र न्युट्रल हुनु पऱ्यो। अनि लास्ट कन्क्लुजन प्याराग्राफमा चाहिँ हजुरहरूले आफ्नो ओपिनियन दिने, which one do you think is better भनेर है। सो यो दुईवटा क्वेसन टाइपको डिफ्रेन्स चाहिँ त्यो हो। हजुरहरूले दुइटैमा दुइटै भ्यू एक्सप्लेन गर्नुपर्छ र ओपिनियन यसमा चाहिँ फर्स्ट प्याराग्राफ र कन्क्लुजन प्याराग्राफ दुइटैमा दिनु पऱ्यो, यसमा चाहिँ कन्क्लुजन प्याराग्राफमा मात्र। बुझेको हो यति? केही कन्फ्युजन छैन है? ओके, केही भएपछि अनम्युट गरेर भन्दा हुन्छ है। Okay, let's move. अनि अर्को नेक्स्ट क्वेसन टाइप, यो जुन यो फर्स्ट भयो, थर्ड भयो, जुन सेकेन्ड क्वेसन टाइप छ यो चाहिँ अग्री डिसअग्री एसे हो है। अग्री डिसअग्री क्वेसन टाइप भनेर भन्छ। यसमा चाहिँ हजुरहरूलाई सर्टेन के अरे स्टेटमेन्ट दिएर चाहिँ हजुरहरू यो स्टेटमेन्टबाट अग्री गर्नुहुन्छ। Yes please, who is this? एकचोटि सर्टकटमा भनिदिनुहोस् न, के चाहिँ म्याम, कुन चाहिँ यो दुईवटा क्वेसन टाइप भन्नुभएको? ओके, सो यो जुन हाम्रो ओपिनियन को हो अनम्युट गरिरहेको, बोल्नु हुँदैन फेरि हजुर। ओके, सो यो दुईवटा क्वेसन टाइप चाहिँ कसरी डिफ्रेन्ट छ? यो दुईवटा question type similar, opinion based र discussion, discuss both views and give your opinion भनेको दुइटैमा हजुरको ओपिनियन मागेको हो क्वेसनले है। बट हजुरले ओपिनियन बेस्ड क्वेसन जसमा चाहिँ what is your opinion on this मात्र भनेको छ, डिस्कस बोथ भ्युज भनेर भनेको छैन, यस्तो क्वेसनलाई चाहिँ ओपिनियन बेस्ड भनेर भन्छ। यसमा चाहिँ हजुरहरूले आफ्नो opinion first paragraph as well as last प्याराग्राफमा पनि मेन्सन गर्नु पऱ्यो। सेकेन्ड र थर्ड प्याराग्राफमा त फर्स्ट र सेकेन्ड स्टेटमेन्टलाई सपोर्ट गर्ने गरेर आन्सर गर्नु पऱ्यो, डिस्क्राइब गर्नु पऱ्यो है। अनि यो क्वेसन टाइपमा चाहिँ जुन डिस्कसन भन्ने क्वेसन टाइप छ, यसमा पनि हजुरहरूले यसमा चाहिँ थर्ड प्याराग्राफ एन्ड हुँदासम्म चाहिँ, किनकि चारवटा प्याराग्राफमा समअप गर्ने हो त्यो त थाहा छ है। मैले त्यो भनेन किनकि स्टार्टिङमा पनि भनेको थिएँ, हजुरहरूले चारवटा प्याराग्राफमा समअप गर्नुपर्छ। सो जुन थर्ड प्याराग्राफको एन्ड छ, which is second स्टेटमेन्टको explanation paragraph है। सो त्यसको एन्डसम्म चाहिँ हजुरहरूको आन्सर चाहिँ बायस्ड अनि त्यसपछि कतातिर इन्क्लाइन्ड साउन्ड गर्नु भएन। हजुरहरूको आन्सर चाहिँ टोटली ब्यालेन्स र न्युट्रल हुनु पऱ्यो। अनि लास्ट जुन कन्क्लुजन प्याराग्राफ छ, त्यसमा चाहिँ हजुरहरूले आफ्नो ओपिनियन दिने हो यो क्वेसन टाइपमा। बट यो क्वेसन टाइपमा चाहिँ हजुरले फर्स्ट र लास्ट दुइटै प्याराग्राफमा ओपिनियन दिनुहुन्छ भनेको है लक्ष्मीजी। अनि त्यसपछि जुन यो सेकेन्ड क्वेसन टाइप छ, अग्री डिसअग्री, यसमा चाहिँ हजुरहरूलाई एउटा question type, question statement or some condition दियो, अनि त्यसमा चाहिँ हजुरहरू अग्री गर्नुहुन्छ कि डिसअग्री गर्नुहुन्छ भनेर भन्छ। If agree गर्नुहुन्छ भने के गर्ने? अग्री गर्नेको दुईवटा point, why do you agree, यसको दुईवटा पोइन्ट मेन्सन गर्नुहुन्छ फर्स्ट प्याराग्राफमा आफ्टर प्याराफ्रेजिङ है। यसको पनि फर्स्ट प्याराग्राफमा प्याराफ्रेजिङ गरिन्छ, अनि त्यसपछि आफ्नो आन्सरलाई सपोर्ट गर्ने दुईवटा स्टेटमेन्ट लेखिन्छ। अनि त्यसपछि आन्सर अब सेकेन्ड प्याराग्राफमा आफ्नो के अरे स्टेटमेन्टको जुन दुईवटा स्टेटमेन्ट राख्नु भएको छ, त्यसको चाहिँ एउटा स्टेटमेन्ट चाहिँ हजुरले सेकेन्ड प्याराग्राफमा, अर्को स्टेटमेन्ट थर्ड प्याराग्राफमा मेन्सन डिस्क्राइब गर्नुहुन्छ with examples, with made up examples है, टोटल्ली मेडअप इक्जाम्पल्स। त्यसमा चाहिँ डाटा फ्याक्टहरू इन्क्लुड हुनु पर्यो। ओके, सो त्यसरी गर्नुहुन्छ। अहिले सुन्दाखेरि ओभरवेल्मिङ लागेको होला, म आन्सर देखाएपछि you will understand well है। सो अनि अग्री र डिसअग्रीमा चाहिँ if agree गर्नुहुन्छ भने why do you अग्रीको दुईवटा पोइन्ट लेख्नु पर्यो, डिसअग्री गर्नुहुन्छ भने why do you डिसअग्रीको दुईवटा पोइन्ट चाहिँ सेकेन्ड र थर्ड प्याराग्राफमा डिस्क्राइब गरिदिनु पऱ्यो विथ इक्जाम्पल, अनि लास्ट प्याराग्राफमा चाहिँ कन्क्लुजन है। सो यो तिनवटा क्वेसन टाइप भयो। केही कन्फ्युजन छ अहिलेसम्म? एनी वान छ भने please unmute yourself. Any confusion? Anyone? Okay. ल, सो यो तिनवटा क्वेसन टाइप पछि अरू बाँकी तिनवटा क्वेसन टाइप हेरौँ है। यो बाँकी तिनवटा क्वेसन टाइप चाहिँ यसरी छ है। सो फोर्थ वान के छ भन्दाखेरि इफेक्ट, कज, सल्युसन। यसमा चाहिँ कुनै प्रब्लम दिन्छ, प्रब्लम जे पनि हुनसक्छ है। त्यो प्रब्लम चाहिँ कि त यो यसको इफेक्ट के हुनसक्छ इन the future, यो के के कारणले भएको हो र यसलाई चाहिँ सल्भ कसरी गर्न सकिन्छ, यो तिनवटा मध्ये दुईवटा सोध्छ हजुरहरूलाई है। नर्मली सल्युसन चाहिँ सबै क्वेसनमा इन्भल्भ हुन्छ, इफेक्ट र कज मध्ये एउटा चुज गरेर सोध्छ है, कि त इफेक्ट सोल्युसन कि त कज सोल्युसन भन्न खोजेको है, बुझ्नुभयो? सो यहाँ चाहिँ के छ क्वेसनमा भन्दाखेरि public transport systems are inadequate and road congestion is increasing. Public transport चाहिँ इन्सफिसियन्ट भएर चाहिँ रोड कन्जेसन भनेको ट्राफिक जामहरू त्यस्तो हुन्छ नि, सो त्यो चाहिँ इन्क्रिज भइरहेको छ, मान्छेहरूले प्राइभेट भेहिकल्सहरू धेरै युज गरिरहेको छन्। What are the causes of this problem, के कारणले भएको होला एन्ड के गरेर चाहिँ यसलाई सल्भ गर्न सकिन्छ भनेर सोधेको छ। यो चाहिँ के भयो, कुन क्वेसन टाइप भयो? Cause solution. अब यहाँ के सोध्न सक्थ्यो, यसको इफेक्ट के के हुनसक्छ फ्युचरमा, यो रोड कन्जेसनले गर्दाखेरि के के इफेक्ट पर्न सक्छ फ्युचरमा भनेर सोध्न सक्थ्यो। एन्ड अब मेजर्सहरू अरू सल्युसनहरू त सोध्ने नै भयो है, मेजर्स भनेको पनि सल्युसन भयो। सो यो एउटा क्वेसन टाइप भयो। अर्को है, अनि अर्को छ एडभान्टेज डिसएडभान्टेज यस्तै है। यो एडभान्टेज डिसएडभान्टेज यस्तैमा चाहिँ सर्टेन स्टेटमेन्ट दिएर त्यसको चाहिँ हजुरहरूको एकैछिन ल, यसमा चाहिँ हजुरहरूलाई सर्टेन स्टेटमेन्ट अर कन्डिसन दिएर त्यसको एडभान्टेज र डिसएडभान्टेज के हुनसक्छ भनेर सोध्छ। एउटा प्याराग्राफमा हजुरले एडभान्टेज लेख्नुहुन्छ, अर्को प्याराग्राफमा डिसएडभान्टेज लेख्नुहुन्छ अनि कन्क्लुड गरिदिनुहुन्छ है। यो एडभान्टेज डिसएडभान्टेजको चाहिँ दुईवटा टाइप छ, त्यो म अहिले पढाउँदाखेरि भन्छु है। नर्मल्ली यसको के हुन्छ भन्दाखेरि एउटा चाहिँ हजुरलाई जस्ट एडभान्टेज डिसएडभान्टेज सोध्छ, normally discuss the advantage and disadvantage भनेर सोध्छ। अर्को चाहिँ के हुन्छ भन्दाखेरि अलिकति ओपिनियन दिनुपर्छ। कस्तो ओपिनियन भन्दाखेरि हजुरलाई चाहिँ के लाग्छ, एडभान्टेज धेरै छ जस्तो लाग्छ कि यो टपिकमा, डिसएडभान्टेज धेरै छ जस्तो लाग्छ। नर्मली कसरी सोध्छ, do you think the advantages of this particular situation outweigh, so के कसरी सोध्छ भनेर भन्दाखेरि हजुरहरूलाई चाहिँ एडभान्टेज धेरै छ जस्तो लाग्छ कि डिसएडभान्टेज धेरै छ जस्तो लाग्छ भनेर सोधिदिन्छ। यसमा चाहिँ ओपिनियन दिनु पऱ्यो त्यस्तो क्वेसनमा है। सो एडभान्टेज डिसएडभान्टेजको चाहिँ दुईवटा टाइप छ, त्यो अहिले पढ्दै गर्दाखेरि we will get to know है।
डाइरेक्ट क्वेसन एसे। यसमा चाहिँ के हुन्छ, एउटा सर्टेन स्टेटमेन्ट दिन्छ अनि ऱ्यान्डमली अब जे पनि सोध्न सक्छ। यहाँ के छ भन्दाखेरि रिजन सोधेको छ। अब नर्मल्ली यसको के सोध्न सक्छ, what do you think about this भनेर सोध्न सक्छ, जुन यो पाँचवटा क्याटेगोरीमा पर्दैन है। माथिको जुन पाँचवटा क्याटेगोरी छ त्यसमा चाहिँ पर्दैन। यहाँ चाहिँ डिरेक्टली क्वेसन सोधिदिन्छ हजुरलाई। अब what is your opinion on this भन्यो भने ओपिनियन एसे भयो, but what do you think about this भन्यो भने त्यो डिरेक्ट एसेमा जान्छ है। किवर्डहरू म्याच भएन अर लाइक त्यस्तो यस्तो क्वेसनहरू है, डाइरेक्टली जे पनि सोध्न सक्छ हजुरलाई। We will see क्वेसनहरू, स्याम्पलहरू पनि हेर्छौँ पछि, but these are 6 question types in task 2 है। यो टास्क टूमा चाहिँ यो छवटा क्वेसन टाइपहरू छ। एनी कन्फ्युजन? यति भनिसक्दासम्म केही कन्फ्युजन छ कुनै क्वेसन टाइपलाई लिएर? एनी वान केही छ भने प्लिज आस्क है। Unmute yourself and you can ask. Hello, केही छैन? Okay, so shall we move to first question type? First question type हेरौँ है, कसरी के गर्ने भनेर म भन्छु है।
एक्सक्युज मी म्याम, मेरो आज इन्टरनेट स्लो भएर खासै बुझिरहेकै छैन।
यो त मैले यता मेरो डिभाइस चेन्ज भएदेखि मैले रेकर्डिङ त गरेको छैन, प्रिभियस ब्याचको रेकर्डिङ छ मसँग, रेकर्डिङ माग्नु अनि त्यसपछि रेकर्डिङ हेर्दा पनि हुन्छ है राजाजी। ओके, thank you.
हस् म्याम, हुन्छ।
अनुषा के भन्दैछ?
म्याम, यो त्यो राइटिङमा चाहिँ चारवटा प्याराग्राफ लेख्ने कि बढी लेख्ने हो?
चारवटा लेख्ने, 250 वर्ड्स, 4 प्याराग्राफ्स है।
अनि म्याम, त्यसमा एडभान्टेज डिसएडभान्टेज सब राख्ने हो?
यस है, आन्सरको स्याम्पल हेर्नुभयो भने will get to know how to do भनेर है।
ए हवस्।
बुझ्नु त बुझेकै हो म्याम, लेख्न नआउने मात्र हो। आउँछ, प्र्याक्टिस गर न, टाइम नै दिएको छैनौ तिमीहरूले, अनि राइटिङलाई टाइम दियो इफ गाह्रो लागिरहेको छ भने, अरूहरूलाई छोडिदियो है। राम्ररी प्र्याक्टिस गर, अब त इक्जाम दिने होला है। ल, सो अब फर्स्ट क्वेसन टाइपमा जाऊँ है, यो ओपिनियन बेस्डमा है। अब हामीले के गर्छौँ भनेर let me tell you है। यो तलको इग्नोर this, यो दुईवटा मैले यो क्वेसनलाई मात्र देखाइरहेको छु, यो हेर्नु है। Some people think that the best way to reduce crime is to give longer prison sentences भनेर भनेको छ है। अब हजुरहरूले यसमा यो ओपिनियन बेस्डमा दुईवटा के अरे स्टेटमेन्ट दिएको छ, दुईवटालाई हजुरहरूले इक्वली डिस्क्राइब गर्नुपर्छ। एज I told you, दुईवटैलाई हजुरहरूले ओपिनियन प्रेजेन्ट गर्नुपर्छ। हजुरहरूले ओके मलाई त यो ठिक लाग्दैन, म यो एक्सप्लेन गर्दैन भनेर भन्न पाउनु हुँदैन। हजुरहरूलाई इफ केही कुरामा अग्री गर्नुहुन्छ कि डिसअग्री गर्नुहुन्छ अर हजुरको ओपिनियन के छ भनेर सोध्यो भने you need to have clear stance है। हजुरहरूको स्ट्यान्ड चाहिँ अलिकति क्लियर नै हुनुपर्छ, क्लियरली हजुरहरूले मेन्सन गर्नु पर्यो के हो यो चाहिँ। अब कस्तो भयो भनेर भन्दाखेरि हजुरहरूलाई क्रिटिकल्ली थिङ्क गर्नको लागि हेल्प गर्छ यो क्वेसन टाइप चाहिँ, पर्टिकुलरली राइटिङको टास्क टू चाहिँ त्यसको लागि हो है। हजुरहरूलाई गिभन the situation हजुरहरूले कतिको फास्ट थिङ्क गर्न सक्नुहुन्छ, कतिको क्रिटिकल्ली र अलिकति राइट माइन्डमा थिङ्क गर्न सक्नुहुन्छ र आफ्नो ओपिनियन कतिको वेल प्रेजेन्ट गर्न सक्नुहुन्छ भनेर क्वेसन यो टास्क टू बनाएको बेसिकली है। सो त्यसको लागि चाहिँ हजुरहरूले ओके मलाई त यो पनि लाग्दैन यो पनि लाग्दैन भन्न पाउनु हुँदैन। हजुरहरूलाई जेसुकै क्वेसन दियोस् हजुरहरूलाई ट्याकल गर्न सक्ने यसरी प्र्याक्टिस गर्नुपर्छ है। कहिलेकाहीँ त कस्तो हुन्छ भन्दाखेरि आफूलाई थाहा हुँदै नभएको, लाइक आफूले देख्दै नदेखेको टपिक पनि आउन सक्छ, तर कुन कुन टपिक टच भएर कुन कुन टपिकको अन्डरमा क्वेसन आउँछ भनेर हामीसँग सायद 100वटा एसेको क्वेसनहरू छ होला है। त्यो म अहिले एकछिनमा प्रोभाइड पनि गरिदिन्छु, त्यो पनि हेर्नु होला। सो त्यही टपिकलाई टच भएर आउने हो, सो त्यसमा क्वेसनहरू हेर्नु होला। खासै डिफ्रेन्स चाहिँ आउँदैन आउन चाहिँ, तर त्यो सबै चाहिँ हेर्नु पऱ्यो है। सो जस्तो क्वेसन आए पनि ट्याकल गर्न सक्ने, 250 वर्ड्स पुऱ्याउन सक्ने यसरी चाहिँ आफ्नो ओपिनियन चाहिँ जेनेरेट गर्न सक्नु पऱ्यो सबै क्वेसनमा है। सो यो क्वेसन हेर्दाखेरि चाहिँ थिङ्क अब क्राइमलाई रिड्युस गर्ने बेस्ट वे चाहिँ के हो भनेर भन्दाखेरि प्रिजन सेन्टेन्सेस लङ्गर बनाउने, मतलब कि जेलको टाइम, जुन टाइम फ्रेम हुन्छ जेल राख्ने त्यो चाहिँ बढाइदिने है, त्यो छ अरे बेस्ट वे भनेर भन्छन् रे सम पिपल है। Others however believe there are better alternative ways for reducing crime. अब यसमा के गर्नुहुन्छ हजुरले भन्दाखेरि प्याराफ्रेजिङ फर्स्ट थिङ है, दुईवटा यहाँ जुन ओपिनियन दिएको छ हजुरलाई, दुईवटा स्टेटमेन्ट दिएको छ, यसलाई प्याराफ्रेज गर्नुहुन्छ नर्मल्ली है। अनि प्याराफ्रेज गरेर यो किन लाग्छ र यो किन लाग्छ भनेर एउटा सर्टेन लाइक पोइन्ट पनि पुटअप गरे पनि भयो, अर जस्ट प्याराफ्रेज गरेर आफ्नो ओपिनियन दिन पायो नि त फर्स्ट प्याराग्राफमा यसमा त। सो आफ्नो ओपिनियन दिनु पऱ्यो है, मलाई चाहिँ अब यस्तो भए पनि मलाई चाहिँ यो चाहिँ बेटर लाग्छ है भनेर भनिदिनु पऱ्यो। पर्सनल्ली if मलाई सोध्नुहुन्छ भने है, मलाई भनेको मलाई है, पर्सनल्ली मलाई सोध्नुहुन्छ भने चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि अल्टरनेटिभ वे चाहिँ बेटर हुनसक्छ rather than giving longer prison sentences जस्तो लाग्छ मलाई। सो त्यही बेसिसमा चाहिँ मैले आन्सर लेखेको छु, मैले आन्सर देखाउँछु स्याम्पल है। सो फर्स्ट प्याराग्राफमा के गर्नु पऱ्यो, प्याराफ्रेज अनि आफ्नो ओपिनियन है, आफ्नो ओपिनियन दिने। अनि नर्मली चाहिँ जुन लास्ट सेन्टेन्स हुन्छ फर्स्ट प्याराग्राफको त्यो चाहिँ के गर्ने भन्दाखेरि this essay will discuss both the views concluding with my opinion, यसरी एन्ड गरिदिने कि। अब यसमा चाहिँ this essay will discuss the points that I agree on or why I agree on this भनेर यसरी एन्ड गरिदिनु पऱ्यो फर्स्टको प्याराग्राफको लास्ट सेन्टेन्स। कम्पलसरी छैन, मैले चाहिँ नर्मली गर्दैन है। सो हजुरहरूले चाहिँ त्यसरी गर्न सक्नुहुन्छ, हजुरले आन्सरको स्याम्पल हेर्नुभयो भने चाहिँ त्यो भेट्नुहुन्छ है। So just point put across गरिदिएको त्यो चाहिँ गर्न सक्नुहुन्छ हजुरले। सो यसमा फर्स्ट प्याराग्राफमा प्याराफ्रेज अनि आफ्नो ओपिनियन सक्यो फर्स्ट प्याराग्राफ। सेकेन्ड प्याराग्राफ के गर्नुहुन्छ, प्याराफ्रेज, फर्स्ट स्टेटमेन्ट प्याराफ्रेज, अनि त्यसपछि सेकेन्ड स्टेटमेन्टदेखि के गर्न थाल्नुहुन्छ हजुरहरूले, सेकेन्ड सेन्टेन्सदेखि why do you think, okay crime reduce गर्नको लागि लङ्गर प्रिजन सेन्टेन्स दियो भने यसले चाहिँ क्राइम कसरी रिड्युस गर्छ त, सरी रिड्युस गर्छ भनेर चाहिँ हजुरहरूले लेख्नुहुन्छ। यसमा आफ्नो ओपिनियन दिनुहुन्छ, ओपिनियन एज इन डिस्कसन दिनुहुन्छ है, डिस्क्राइब गर्नुहुन्छ कसरी चाहिँ क्राइम रिड्युस गर्छ त लङ्गर प्रिजन सेन्टेन्स भयो भने भनेर डिस्क्राइब गर्नुहुन्छ। Then last sentence चाहिँ त्यो सेकेन्ड प्याराग्राफको लास्ट सेन्टेन्स है, त्यसमा चाहिँ के गर्नुहुन्छ हजुरहरूले एउटा मेडअप इक्जाम्पल दिनुहुन्छ। सिमिलरली थर्ड प्याराग्राफ स्टार्ट हुन्छ, थर्ड प्याराग्राफमा पनि हजुरहरूले त्यही गर्नुहुन्छ है, यो डिस्क्राइब गर्नुहुन्छ, एउटा एक्जाम्पल दिनुहुन्छ, made up example with data. अनि लास्ट प्याराग्राफमा चाहिँ लास्ट प्याराग्राफ र first paragraph kind of similar हुन्छ तर टोटली प्याराफ्रेज अनि आफ्नो ओपिनियन अनि समअप गरिदिनु पऱ्यो है। अब यसरी भन्दाखेरि के भने के भने जस्तो लागिराख्यो होला, बट नेभर माइन्ड है, हेरौँ आन्सर हेरौँ, अनि हेर्दाखेरि बुझिएन भने चाहिँ वेल डिस्कस फर्दर है। ल मैले लेखेको आन्सर चाहिँ हेरौँ है, यो जुन ओपिनियन बेस्ड क्वेसन छ यही पर्टिकुलर क्वेसनको आन्सर छ मसँग है। ल, crime is a major issue in many societies and people have different views on how it can be reduced. यो जुन फर्स्ट सेन्टेन्स छ यसलाई चाहिँ ओपनिङ स्टेटमेन्ट भनेर भन्छ है। यो राखे पनि हुन्छ, इफ आउँछ बनाएर लेख्न आउँछ ओपनिङ स्टेटमेन्ट भनेर राख्दा भयो, नत्र भने you can directly start from paraphrasing है। मैले चाहिँ यो क्वेसन पढ्दाखेरि मलाई चाहिँ दिमागमा झ्याप्प यही आएको भएर I wrote this है। So crime is a major issue in many societies and people have different views on how it can be reduced. Some believe that imposing भनेको लागू गर्नु longer prison sentences is the most effective solution है, बेस्ट वे थियो, यहाँनिर मैले मोस्ट इफेक्टिभ सल्युसन भनेर लेखिदिएँ है। While others argue that the alternative measures work better, अरूले चाहिँ के सोध्दो रहेछ, अल्टरनेटिभ मेजर्सहरू चाहिँ they might work better भनेर भन्दो रहेछ। टोटली प्याराफ्रेज छ है, खासै हेर्दाखेरि सिमिलर पनि देखेको छैन। सो यसरी के गर्नुहुन्छ हजुरहरूले, प्याराफ्रेज गर्नुहुन्छ क्वेसनलाई। Then अब आफ्नो ओपिनियन दिनु पर्यो। So in my opinion, although strict punishment may discourage some criminals, other methods such as education and rehabilitation are more effective in reducing crime in the long run. यसरी चाहिँ हजुरहरूले आफ्नो ओपिनियन दिनु पर्यो। मलाई चाहिँ के लाग्छ त अदर मेथड्सहरू चाहिँ बेटर वर्क गर्न सक्छ जस्तो लागेको भएर मैले यो लेखेँ। हजुरहरूले चाहिँ ओके लङ्गर सेन्टेन्स बनाए, लङ्गर प्रिजन सेन्टेन्स बनाएर चाहिँ it might work भनेर भन्नुहुन्छ भने हजुरहरूले त्यो पनि डिस्क्राइब गरिदिनु पाउनु पर्यो। तर आफ्नो ओपिनियन के हुनु पर्यो भनेर भन्दाखेरि आफ्नो ओपिनियन चाहिँ एकदम स्ट्रङली पुट गर्नु पर्यो। यसमा राइट रङ भन्ने केही पनि हुँदैन। हजुरहरूलाई राइट यो राइट छ यो रङ छ भनेर भन्न मिलेन पनि है, किनकि यसमा ओपिनियन दिने हो आफ्नो, हजुरहरूको ओपिनियन र मेरो ओपिनियन टोटली डिफ्रेन्ट हुनसक्छ। सो या अब यति गरिसकेपछि हजुरले के गर्ने भनेर भन्दाखेरि जुन हाम्रो के अरे अब फर्स्ट स्टेटमेन्ट छ यसलाई चाहिँ प्याराफ्रेज है। अन the one hand, किनकि यो त दुईवटा हामीले क्राइम रिड्युस गर्ने दुईवटा वे छ है। So on the one hand र अन the other hand भनेर मैले दुईवटा प्याराग्राफ स्टार्ट गरेको छु है। Making the prison sentences longer can act as a deterrent to crime, like attract कस्तो भन्दाखेरि क्राइम मान्छेहरूलाई चाहिँ क्राइमबाट टाढा राख्न सक्छ भनेर भनेको है। सो लङ्गर प्रिजन सेन्टेन्सेस बनायो भने त्यो हुनसक्छ। When offenders, अब के गर्छौँ हामीले, अब डिस्क्राइब गर्छौँ किन त हामीले प्रिजन सेन्टेन्सेस लङ्गर बनायौँ भने किन चाहिँ क्राइम रिड्युस हुन्छ त भनेर हामी डिस्क्राइब गर्छौँ। When offenders no, offenders means criminals है। लेख्दाखेरि एउटा कुरा चाहिँ के अरे दिमागमा राख्नु भनेर भन्दाखेरि क्वेसनमा दिएको छ वर्ड केही भनेपछि त्यो एज it is राख्न पाइन्छ, तर लाइक अलिकति स्ट्रङ वर्डहरू हुन्छ नि, लाइक डेथ अनि क्राइम, क्रिमिनल, क्राइम भन्दा पनि क्राइम त नर्मली भयो, क्रिमिनल्स, अनि त्यसपछि डेथहरू भयो, यो रेपहरू भयो, यस्तो यस्तो स्ट्रङ वर्डहरू चाहिँ सकेसम्म नराख्न ट्राई गर्ने है। त्यसलाई चाहिँ अलिकति सटल्ली अलिकति अर्को वर्डसँग स्वाप गर्न ट्राई गर्ने है। सो मैले यहाँ के गरेँ, क्रिमिनल्स भनेर लेखेको चाहिँ छ लेख्न चाहिँ, but try not to write त्यस्तो वर्डहरू नलेख्न नै ट्राई गर्ने। लेख्दा केही हुन्छ भन्ने होइन, बट सेफली चाहिँ आन्सर लेख्न ट्राई गर्ने है। यहाँनिर पनि अफेन्डर्स अर लाइक के गर्न सकिन्थ्यो, rule breakers or something like that केही लेख्न सकिन्थ्यो है। सो सिनोनियम्स हेरेर you can do that. When offenders know that serious crimes may lead to many years of prison, they may think twice before breaking the law. Yes, exactly है। अब धेरै longer prison sentences हुन्छ भन्यो भने चाहिँ they might think twice before breaking the law. In addition, keeping dangerous criminals in jail for a longer period can help to protect society and reduce the chances of repeated offenses during that time. है। अब सोसाइटीलाई चाहिँ अलिकति सेफ बनाउन हेल्प गर्न सक्छ। अब यसपछि यहाँ मैले के लेखेको छु, इक्जाम्पल लेखेको छु, जुन इक्जाम्पल चाहिँ मलाई थाहा छैन कतिको ट्रु हो, अनि आन्सर चेक गर्ने मान्छेले पनि यो फ्याक्ट हो कि होइन भनेर चेक गर्दैन है। हजुरहरूलाई जस्ट के टेस्ट गरिरहेको छ, हजुरहरूले मेडअप ऊ भए पनि, मेडअप इक्जाम्पल भए पनि कति राम्ररी फर्म गर्न सक्नुहुन्छ, कतिको ग्रामेटिकली करेक्ट अर्डरमा चाहिँ करेक्ट फर्ममा चाहिँ लेख्न सक्नुहुन्छ भनेर त्यति मात्र टेस्ट गर्न खोजेको। सो हजुरले आफ्नो ओपिनियन सपोर्ट गर्ने अरू आफ्नो आन्सर सपोर्ट गर्नको लागि मेडअप इक्जाम्पल लेखेको बेटर है। यो लेख्नुभयो भने हजुरको आन्सर एकदम राम्रो देखिन्छ है। त्यही भएर talking about USA, ratio of crime decline by 23% when government lengthened years of imprisonment in the year 2018। अब यो कतिको ट्रु हो कतिको फल्स हो I don't know है, मैले जस्ट बनाएर लेखिदिएको। On the other hand, imprisonment alone does not always solve the root causes of crime. Many people commit crime because of poverty, lack of education, unemployment, or drug addiction. Therefore, governments should focus on improving education, creating job opportunities, and providing rehabilitation programs for offenders. For example, as per the report of South Korea in 2025, teaching prisoners useful skills and offering counseling reduced the crime rates by 33% for that year. भनेर यो पनि अर्को इक्जाम्पल भयो। माथि चाहिँ के भयो त भन्दाखेरि यो यो गर्यो भने चाहिँ प्रोभाइड यस्तो यस्तो गर्यो भने चाहिँ गभर्मेन्टले उ गरेर यसमा फोकस गरेर चाहिँ क्राइम चाहिँ अलिकति सम रेटमा चाहिँ घटाउन मिल्छ। अनि मैले यहाँ ओपिनियन दिँदाखेरि के भनेको छु भन्दाखेरि alternative ways might work better भनेर भनेको छु मैले। सो मैले चाहिँ अल्टरनेटिभ वेज जुनवाला यो प्याराग्राफ छ यसमा चाहिँ क्राइम रेट चाहिँ अलिकति धेरै पर्सेन्टेजले घट्यो भनेर भनेको छु है। 33%ले यहाँ घटेको छ, 23%ले यहाँ घटेको छ भनेर भनेको छु। Just to support my stance I can do this. मैले त यो के अरे इक्जाम्पल त मेडअप नै हो अभियसली। सो यसरी आफ्नो ओपिनियनलाई अलिकति झन् स्ट्रङली पोइन्ट गर्न पाइन्छ है, पुटअप गर्न पाइन्छ। यो भयो। Then अब लास्ट प्याराग्राफ कसरी स्टार्ट गर्नुहुन्छ हजुरले भनेर भन्दाखेरि either to conclude or in conclusion or to sum up है, जसरी गर्दा पनि भयो है, अर इन my opinion भनेर भन्दा पनि भयो, किनकि यो त ओपिनियन बेस्ड क्वेसन हो। So while lengthier prison sentences may help to reduce crime to some extent, some एक्सटेन्टसम्म चाहिँ गर्न सक्छ। I believe that alternative approaches are more fruitful and beneficial for the long run. Addressing social problems and helping criminals reform भनेको चाहिँ सुधार्नु है, reform themselves can create a safer and more stable society. यसरी चाहिँ कन्क्लुड गरिदिने, यसमा पनि आफ्नो ओपिनियन दिएर चाहिँ यस्तो यस्तो हुनसक्छ भनेर कन्क्लुड गरिदिने। So all you need to do is this है। फर्स्टमा प्याराफ्रेजिङ, आफ्नो ओपिनियन, यो ओपिनियन बेस्ड क्वेसनको लागि है, प्याराफ्रेज, ओपिनियन, अनि first statement explain and with example, second statement explain with example, made up example, अनि कन्क्लुजन। यति भनिसक्दाखेरि कसैलाई केही कन्फ्युजन? एनिवान? हेलो, यो फर्स्ट आन्सर हेर्दाखेरि अलिकति लाइक के हो के हो जस्तो लागेको होला। नो वरिज है, लेख्दै जानुभयो भने हजुरहरूलाई पनि बानी पर्दै जान्छ। राइटिङको पनि सुरुमा, टास्क वानको पनि सुरुमा फर्स्ट क्वेसन टाइप गर्दाखेरि, सरी फर्स्ट क्वेसन टाइप गर्दाखेरि के हो के हो जस्तो लागेको थियो, बट त्यो त्यस्तै नै हो है। प्र्याक्टिस गर्दै जानुभयो भने it will be better. त्यही भएर अहिले इफ केही कन्फ्युजन छ भने यो रिगार्डिङ सोध्नुहोस्, म फेरि रि-एक्सप्लेन गर्छु है। बट छैन भने चाहिँ म एक दुईवटा क्वेसन देखाएर हजुरहरूलाई हजुरहरूको ओपिनियन सोध्छु। Is it okay? Shall I move forward? Okay Anandji, okay. कसैलाई केही कन्फ्युजन, केही सोध्नु छ? Anyone? Okay, let's move forward.
है। यो भयो हाम्रो एउटा आन्सर। अब हामीसँग तिनवटा क्वेसन छ है, तिनवटा क्वेसन छ। म यसलाई वान बाई वान हजुरहरूलाई सोध्छु है, अनि हजुरहरूले चाहिँ मलाई के गर्नु पर्यो भनेर भन्दाखेरि इच स्टेटमेन्टको चाहिँ मलाई रिजनिङ दिनु पर्यो है। फर्स्ट क्वेसन छ, some people think that success is the best measure for intelligence. Intelligence measure गर्ने सबभन्दा बेस्ट वे चाहिँ के रहेछ? सक्सेस रहेछ भनेर some people think, while others think that intelligence can be measured in other ways है। इन्टेलिजेन्स अरू वेले पनि मेजर गर्न सकिन्छ भनेर भन्दो रहेछ है। So what is your opinion on this? अब के गर्नु पर्यो हजुरले? दुइटै डिस्क्राइब गर्नुपर्छ, दुइटै पोइन्ट। सो म एक्जाम सकिन्छ कि इन्टेलिजेन्स मेजर गर्ने चाहिँ सक्सेस नै हो।
म्याम, इन्टेलिजेन्स लाग्छ।
आनन्दजी। हजुर?
Intelligence is more than success, I think.
होइन होइन, त्यो भन्न खोजेको होइन नि यो क्वेसनले। यो क्वेसनले के भनेको भन्दाखेरि जो पर्टिकुलर मान्छेको इन्टेलिजेन्स चाहिँ, जुन मान्छेको इन्टेलिजेन्स हुन्छ त्यो चाहिँ इफ मान्छे सक्सेसफुल छ भने चाहिँ छ भनेर मानिन्छ कि अर अब मान्छेलाई पनि इन्टेलिजेन्ट भन्न सकिन्छ। कुनै सिचुएसन कसरी ट्याकल गर्छ, कुनै सिचुएसन कसरी ह्यान्डल गर्छ, कुन वेमा चाहिँ सिचुएसनलाई लिन्छ, त्यो कुरालाई पनि इन्टेलिजेन्ससँग कनेक्ट गर्न सकिन्छ। So what do you think, success नै हो त इन्टेलिजेन्सको लाइक इन्टेलिजेन्स मेजर गर्ने टुल, अर अरू वेजहरू पनि छ सक्सेस मेजर गर्ने भनेर, इन्टेलिजेन्स मेजर गर्ने भनेर भनेको? What do you think?
अरू वे नै छ।
अदर वेज छ जस्तो लाग्छ?
Yes ma'am.
Okay, thank you. अरू को हुनुहुन्छ? आनन्दजी, आशिषजी, Ashish Mehta, what do you think? Question बुझ्नुभयो?
एकछिन म्याम, म बुझ्दैछु।
ओके, आशिष श्रेष्ठजी।
हजुर म्याम, फर्स्ट क्वेसनलाई
Yes, what do you think?
Success measure गर्ने अरू कुराहरू पनि हुन्छ, तर
Like
अब सक्सेसको लागि त हाम्रो इन्टेलिजेन्सको लागि
success मेजर गर्ने होइन कि इन्टेलिजेन्स मेजर गर्ने?
इन्टेलिजेन्स मेजर गर्ने अरू अरू मेथड पनि हुन्छ। जस्तै अब इन्टेलिजेन्स हाम्रो सक्सेसमा मात्र डिपेन्डेन्ट भएन, अब त्यसमा चाहिँ अब हामीले प्रब्लम सल्भिङ स्किल्सहरूदेखि क्रिटिकल थिङ्किङ स्किलहरू त्यो सबै इन्क्लुड हुन्छ। सक्सेस भनेको एउटा पार्ट मात्र भयो, तर त्यसले नै इन्टेलिजेन्सलाई चाहिँ मेजर गर्ने।
मेजर गर्न सक्दैन।
हजुर हजुर।
Okay, can you give me some examples? Like एउटा इक्जाम्पललाई मेडअप इक्जाम्पल एउटा केही। फर्स्टमा चाहिँ, किनकि हजुरले त दुइटै पोइन्ट डिस्क्राइब गर्नुपर्छ नि त। So success is the best measure for intelligence भनेर जुन छ पोइन्ट, यसलाई चाहिँ डिस्क्राइब गर्नको लागि, यसलाई चाहिँ सपोर्ट गर्नको लागि एउटा इक्जाम्पल भन्नुहोस् त।
अब जस्तै अब यो कुनै टिचरले चाहिँ अब हजारजना स्टुडेन्टलाई इन्सपायर गर्न सक्छ होला, तर ऊ चाहिँ रिच हुन सक्दैन भनौँ न, तर ऊ चाहिँ एकदम हाइली इन्टेलिजेन्ट हुन चाहिँ पायो टिचरहरू।
एकैछिन ल गाइज, मेरो एउटा कल आयो, एकैछिन। ओके, होइन, के भन्दै हुनुहुन्थ्यो मैले बुझेन हजुरको पोइन्ट। जस्ट ट्राई है। ओके।
टिचरहरू चाहिँ हाइली इन्टेलिजेन्ट हुन सक्छन्, तर they may not be financially successful, but they are highly intelligent.
होइन, यहाँ त हजुरले के भन्नु पर्यो भन्दाखेरि सक्सेस र इन्टेलिजेन्ट इन्टरकनेक्टेड छ भनेर भन्नु पर्यो नि त।
हजुर।
कसरी भन्दाखेरि, ओके, मैले चाहिँ लाइक लास्ट ब्याच पढाउँदाखेरि एकजनाले कस्तो राम्रो इक्जाम्पल दिनुभएको थियो, सायद मार्क जकरबर्गको मेबी है, मैले बिर्सेँ एक्ज्याक्टली। सो ऊ चाहिँ इन्टेलिजेन्ट पनि छ, उसको चाहिँ के अरे, अनि उसको इन्टेलिजेन्ट मेजर गर्ने चाहिँ ऊ इन्टेलिजेन्ट छ भनेर कसरी थाहा पाएको त, ऊ सक्सेसफुल भएर थाहा पाएको भनेर भन्नुभएको थियो एकजनाले। So I like that answer well है। सो त्यही भएर त्यही सेयर गर्छु भनेर चाहिँ मैले हजुरलाई एउटा इक्जाम्पल दिनु भनेर सोधेको हो, बुझ्नुभयो नि? फर्स्ट पोइन्ट चाहिँ के हो त भन्दाखेरि सक्सेस र इन्टेलिजेन्स चाहिँ इन्टरकनेक्टेड छ भनेर चाहिँ हजुरले एक्सप्लेन गर्नु पऱ्यो। सेकेन्ड पोइन्टमा चाहिँ इन्टेलिजेन्स र सक्सेस के अरे कोरिलेटेड छैन टोटल्ली है। इन्टेलिजेन्स मेजर गर्ने अरू धेरै वेजहरू पनि हुन्छन् बिसाइड सक्सेस भनेर चाहिँ त्यो एक्सप्लेन गर्नु पऱ्यो है। सो यो एउटा क्वेसन भयो। Thank you Ashish Shresthaji.
Thank you ma'am.
हजुर राजाजी भन्नु न।
म्याम, हामीले एन्सर दिँदाखेरि चाहिँ हामीले अब जस भनौँ न सक्सेस पनि होइन त्योसँग रिलेटेड छ, लाइक भनौँ न सक्सेस पनि हो, अरू वे पनि हो, सरी, दुइटैमा चाहिँ हामी जस भनौँ न के भन्छन् त्यसलाई,
एक्सप्लेन त गर्नु पर्यो दुइटैलाई।
हजुर हजुर, दुइटै कुरा चाहिँ आवश्यक नै छ भनेर हामीले भन्नै पर्यो होइन एनी how?
के गर्नु पर्यो भनेर भन्दाखेरि दुइटै कुरा आवश्यक छ भन्दा पनि एउटा प्याराग्राफमा एउटा कुरा आवश्यक छ है, अर्को प्याराग्राफमा अर्को कुरा आवश्यक छ, लाइक आवश्यक as in like they both are true भनेर चाहिँ हामीले त्यसरी एक्सप्लेन गर्नु पर्यो।
हजुर हजुर हजुर
तर फर्स्ट प्याराग्राफमै हजुरको ओपिनियन त प्लेस हुन्छ नि त है, ओपिनियन प्लेस गरेर अनि सेकेन्डलाई पनि डिस्क्राइब गरिदिनु पर्यो, थर्डलाई पनि डिस्क्राइब गरेर हजुरलाई अग्री डिसअग्री सोधेको होइन यसमा।
हजुर हजुर
एउटा कुरा क्लियरली सुन्नु है सबैजनाले, हजुरलाई अग्री गर्नुहुन्छ कि डिसअग्री गर्नुहुन्छ भनेको भए एउटामा अग्री गर्छु भनेर एउटा पोइन्टलाई टोटली नेग्लेक्ट गरिदिन पाइन्थ्यो है।
हजुर।
बट यसमा के सोधेको भनेर भन्दाखेरि हजुरको ओपिनियन के छ है, दुइटै ट्रु हो, यसमा रङ र राइट भन्ने त छैन नि त, किनकि त्यस्तो बायस्ड क्वेसन सोध्यो भने त अभियसली हामीले एउटा साइड लिन पाइहाल्यो नि होइन। यसमा रङ राइट भन्ने छैन, सक्सेस पनि in a way it is a like method to measure intelligence, but अरू वेजहरू पनि छ इन्टेलिजेन्स मेजर गर्ने। सो हजुरले दुईवटालाई एक्सप्लेन गरेर आफ्नो ओपिनियन दिने, त्यति हो, दुईवटालाई एक्सप्लेन चाहिँ गर्नुपर्छ है। Okay okay Rajaji, okay thank you.
Okay okay ma'am. हजुर।
We can take an example of a businessman and a scientist. A businessman became success by his luck. By his luck, by his problem-solving skill, strategies, but a scientist is although intelligence. The probability of getting rich is low, although he is more intelligent. Okay. हजुरहरूले क्वेसन टोटली बुझ्नुभयो कि भएन भनेर मलाई डाउट लाग्यो एउटा कुरा चाहिँ है। मैले आन्सर नबुझेको हजुरहरूको, एकैछिन let me read that again है। You can take example of a businessman and a scientist. A businessman became success by his luck, by his problem solving skills, strategies. Okay, but a scientist is
ma'am, मैले इक्जाम्पल दिइरहेको छु यसो के हजुरले सोध्नु भयो नि।
मैले हजुर मैले बुझ्दैछु है। मैले इक्जाम्पल चाहिँ कस्तो दिने भनेर चाहिँ मैले के अरे भनेको पनि छु। मैले चाहिँ अघिको ओके ठिकै छ, म पढ्दैछु है स्टिल है। But a scientist is although intelligence, the probability of getting rich is low.
Ma'am, यो पुरा नै भएन कि।
So हजुरले दुइटै डिस्क्राइब गरेर आफ्नो ओपिनियन चाहिँ के छ त, हजुरलाई चाहिँ सक्सेस नै हो इन्टेलिजेन्स मेजर गर्ने जस्तो लाग्छ कि अरू वेजबाट पनि मेजर गर्न सकिन्छ भनेर लाग्छ, त्यति सोधेको है। मैले इक्जाम्पल पनि दिएँ, अरू वेजमा चाहिँ क्रिटिकल थिङ्किङ अनि त्यसपछि प्रब्लम सल्भिङ स्किल्स हुनसक्छ, सिचुएसन ट्याकल गर्ने एबिलिटी हुनसक्छ, त्यस्तो त्यस्तो हुनसक्छ है। अनि इन्टेलिजेन्ट पिपलहरू जहिले पनि सक्सेसफुल हुन्छन् भन्ने हुँदैन, किनकि इन्टेलिजेन्ट पिपलहरू नर्मल्ली अब कस्तो हुन्छ भनेर भन्दाखेरि okay I think I remember अर्को इक्जाम्पल एउटा स्टुडेन्टले दिनुभएको लास्ट ब्याचमा है। कसले हो, अनुषा नै हो क्या? अनुषा हो
होइन म्याम, उसले होला, प्रशान्तले होला।
खोइ त्यो के अरे कसको के लाइट बल्बको कुरा गर्नुभएको थियो कि इलेक्ट्रिसिटी जेनेरेट गर्ने अरू बल्ब इन्भेन्ट गर्ने मान्छेको कुरा गर्नुभएको थियो। अनि उसले चाहिँ लाइक 100th ट्राईमा सक्सेसफुल भएको थियो। अनि that doesn't mean कि ऊ 99th ट्राईसम्म चाहिँ के अरे इन्टेलिजेन्ट छैन भनेर त भन्न मिलेन नि त। He was intelligent from his first attempt है, but he got only successful at the 100th attempt. So त्यसरी पनि इक्जाम्पल दिन मिल्यो सेकेन्ड पोइन्टको चाहिँ है। सो यसरी अब इक्जाम्पलहरू क्रिएट गर्न सकियो or like real life example पनि दिन पाइयो यसमा त, if you know है। सो यो एउटा क्वेसन भयो। अब सेकेन्ड क्वेसन के छ भनेर भन्दाखेरि Some people think that more money should be spent on protecting endangered species while others think it is a waste of valuable money भनेर भनेको छ। यसमा पनि अब हजुरहरूले दुईवटै एक्सप्लेन गरेर आफ्नो ओपिनियन दिनु पऱ्यो है। अब यसमा के के हुनसक्छ भनेर भन्दाखेरि अब more money should be spent on protecting, एक त हाम्रो लाइक जसरी इन्भाइरोमेन्ट डिग्रेड भइरहेको छ, डिप्लिट भइरहेको छ, इन्डेन्जर्ड स्पिसिस सँगसँगै नर्मल स्पिसिसहरू पनि इन्डेन्जर हुन थालिसके है, सबै लोप हुन थालिसके, रेयर हुन थालिसके। So I think we should protect them using more money. अब जति मनी स्पेन्ड भइरहेको छ त्योभन्दा अझ धेरै मनी स्पेन्ड गरेर चाहिँ we should है। अनि इक्जाम्पल दिने है, जस्तो ऱ्यान्डमली एउटा सर्टेन नेसनल पार्कमा चाहिँ बजेट ठ्याक्क डबल गरेपछि चाहिँ इन्डेन्जर्ड स्पिसिस जुन प्रोटेक्ट गर्ने इन्डेन्जर्ड स्पिसिसहरू जुन थियो उनीहरूको प्रोटेक्सनको रेट चाहिँ 1.5% 1.5 टाइम्सले बढ्यो भनेर भनिदिन मिल्यो नि त। सो एउटा त्यो भयो। अर्को चाहिँ के गर्न सकिन्छ भनेर भन्दाखेरि it is a waste of valuable money भनेर भन्दैछ है। नर्मली हजुरहरूलाई फर्स्ट पोइन्टसँगै अग्रिमेन्ट हुन्छ होला, बट अब सेकेन्ड पोइन्टलाई पनि नेग्लेक्ट गर्नु त भएन। सो यो गर्दाखेरि चाहिँ इन्डेन्जर्ड स्पिसिसहरू ल कति होला, रियर होला, ल दुई तिनवटा होला, बट के अरे कन्ट्रीको सिचुएसन हेर्दाखेरि रोडदेखि लिएर एजुकेसनदेखि लिएर यो इन्फ्रास्ट्रक्चर्सहरू चाहिँ त्यो पनि के लाइक डेभलप गर्नुपर्ने निड छ नि त। एनिमल प्रोटेक्ट गर्नुभन्दा त त्यो गऱ्यो भने मान्छेहरूको लाइक स्टुडेन्टहरूको र मान्छेहरूको लाइफ नै बन्छ। सो त्यहाँ चाहिँ गर्न सकिन्छ रादर देन इन्डेन्जर्ड स्पिसिसलाई प्रोटेक्ट गर्न भनेर त्यसरी इक्जाम्पल दिन पायो है। सो यो भयो। हजुरहरूलाई कसैलाई केही छ मोर पोइन्ट्स then this? मैले भने भन्दा अरू केही छ भन्नुपर्ने यो क्वेसनमा? Anyone you can just unmute and Thomas Alva Edison, yes exactly है, मलाई नाम आएन अघि है, अल्भा एडिसन होला। ओके, एन्ड then कसैलाई केही छ यो बारे भन्नुपर्ने यो question, second question? Hello, okay guys, so के गर्नु भनेर भन्दाखेरि मैले दुईवटा डिस्कस गरेँ। यो थर्ड पोइन्ट जुन, थर्ड क्वेसन जुन छ नि, स्क्रिनसट लिनु and this will be your homework है। भोलिको लागि होमवर्क यो चाहिँ गरेर आउनु। यसको पुरै स्क्रिनसट लिएर तिनटै क्वेसन गर्दा बेस्ट, बट मलाई एटलिस्ट यो क्वेसन चाहिँ चाहियो, यो थर्डवाला क्वेसन है। मैले यसको बारेमा एउटा केही पनि भन्दैन, जस्ट हजुरले आफ्नो ब्रेन युज गर्नु अनि त्यसपछि सकेसम्म क्वेसनको आन्सर चाहिँ के अरे गुगलबाट लिन ट्राई नगर्नु होला। स्क्रिनसट लिनुभयो सबैजनाले? Okay, I think you did है। सो यति गरेर चाहिँ मलाई सबमिट गर्नु होला। आजको लागि चाहिँ यति नै गरौँ अनि भोलि चाहिँ नेक्स्ट क्वेसन टाइप गरौँला, हजुरहरूको पहिला आन्सर हेरेर है, कतिको उ गर्नुहुन्छ त्यही अनुसार। Okay guys?
Okay ma'am.
Okay, bye bye guys, good night, see you tomorrow.
Good night ma'am.
Good night.